यहाँ राईको सागहरू यस्तो भइसकेछ, राईको साग खानुपर्ने। यहाँ बुढीहरू पनि यस्तरी यहाँ पुरै फल्ने बेला भइसकेछ है। चिप्ल्यो भने त अनि जान्छ त चाकको मासु त। एकचोटि हाई भनिदिनु न, हेलो भनिदिनु न, हात हलाइदिनु न। हाई। अनि ज्यान मार्ने चिज हो है यो, कडा हो यो चिज। अनि यहाँ डाइट पनि ल्याएको छु मैले। यसलाई चाहिँ योसँग खाँदाखेरि चाहिँ एकदम मिठो हुन्छ। हजुर आमा पनि एक्लै, म पनि एक्लै, होइन? धुन लगाइदिउँ क्या होइन? टुटुरु टुरुरु टुरुरु टुटुरु टुरुरु। हेलो एभ्रिवान, नमस्ते एन्ड सेवारो सबैजनालाई। So welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र एकदम म पनि एकदम फिट एन्ड फाइन छु। सो त्यही हो, आज चाहिँ हल्का बजारतिर जानुपर्ने भएको छ काम मेरो, त्यही भएर मैले यो भ्लगलाई स्टार्ट गरिरहेको छु। किनभनेदेखि मेरो यो कपाल हल्का लामो लामो बाङ्गो टिङ्गो भएको छ। सो यसलाई चाहिँ मैले मिलाउनको लागि जाँदैछु र बाहिर एकदम पानी पनि परिरहेछ है। योचोटि अब दसैँ पनि एकदम झरी दसैँ होला जस्तो छ, किनभने पानी परेको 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 परेकै छ। र यहाँनिर देख्न सक्नुहुन्छ यस्तो धेरै यहाँनिर यो फल, यसलाई भन्छ बोगटे है। यति धेरै फलिरहेको थियो तर यो हाँगाले थाम्न नसकेपछि चुटेर झरेको छ। हेरौँ त हरिबिजोग। र सो त्यही हो, अब हामी चाहिँ ढिला नगरिकन बजारतर्फ जानुपर्ने हुन्छ। सो एकदम हामी अब बाटोमा भेट्नेछौँ। Okay, let's go.
त्यो त ओभर एक्टिङ गर्नु थाल्छ।
So finally अहिले कपडा ड्रेस लगाएर गन्जी सन्जी लगाएर बाहिर निस्किसकेको छौँ हामीहरू। हजुर आमा, एकचोटि हाई भनिदिनु न, हेलो भनिदिनु न, हात हलाइदिनु न।
हाई।
हाई। अनि हेर्नु त हजुरआमा यहाँ सुन्दरी भएर चट्टसँगले राम्री भएर चिटिक्क परेर बस्नु भएको छैन है। सो अब भने हामी चाहिँ बजारतर्फ लाग्यौँ। हजुरआमा बस्दै गर्नु ल, भरे म सेन्टर फ्रेस चक्लेट बोकेर आउँछु।
हवस्। हवस्।
ल लु अब लाग्यौँ त हामी।
मेरो ब्याग।
म चाहिँ फेरि एउटा सामान छुटेर रुमतिर आएको थिएँ। त्यो सामान भनेको चाहिँ छुटेछ त, यो छुट्यो भने त कपाल त काटिदिँदैन है। सो ढिला नगरी ढिलो भइसकेको छ। ल अब लागे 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 लागे। र अब हामी बाटो लागिसकेको छौँ। कस्तो मेरो त छाता नै अट्दैन त यार, यो पनि भाइको छाता हो। ओ my God, यस्तो हिलो छ अनि बाटो है। यी म त सेन्डलमा आइदिएको यस्तरी यस्तरी।
म भएको यतिखेर सरक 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 है साथी।
तिमी सरक सरक, अनि म चाहिँ के ढिलो हिँड्छु र?
होइन, तपाईँले साथी दिनु भएर अलिक
ए यता हेर्दौ न बुढी एकचोटि। गुड,
नराम्रो छु।
राम्रो राम्री छेउ तिमी, राम्री छेउ। ल यहाँ राईको सागहरू यस्तो भइसकेछ,
बुढीहरू खाँदैछ।
राईको साग खानुपर्ने। यहाँ बुढीहरू पनि यस्तरी यहाँ पुरै फल्ने बेला भइसकेछ है। बाटो हिलो छ एकदमै धेरै, चिप्ल्यो भने त अनि जान्छ त चाकको मासु त। राइट, बल्ल तल्ल हामीहरू यो के भन्छ रोडसम्म चाहिँ आइयो। रोडसम्म आउने क्रममा रोड पनि कहाँ हिलै हिलो छ नि बाटो त। धुन लगाइदिउँ क्या होइन? टुटुरु टुरुरु टुरुरु टुटुरु टुरुरु टुटुरु टुरु टुटु। सो हाम्रो फिदिम बजारको रोड यस्तो छ अहिले पानी परेर है। आकाशतिर कुहिरो बादल लागिरहेको छ। आकाश खुलेको भएदेखि त झन् राम्रो देखिन्थ्यो होला। दिपा। सो फाइनली अहिले चाहिँ म रुम आइपुगिसकेको छु। कपाल सपाल काटियो है, त्यही भएर यो कपाल काट्यो भन्दा पनि यो साइड साइडमा त हल्का दिएको है, माथि काटौँ भनेको अलिकति हतार भएको कारणले गर्दाखेरि काटिएन। सो अहिले म रुममा आइपुगेको छु अनि बाहिर भिडियो बनाउन पाइएन, किनभनेदेखि पानी एकदमै धेरै परिरहेको थियो होइन। छाता ओढ्ने कि भिडियो बनाउने तनाव हो, त्यही भएर ए होस् भनेर छोडिदिएँ मैले। त्यही हो। अनि कपाल सपाल काटेर चट्ट निस्केर चाहिँ मैले यहाँनिर एउटा चिज लिएर आएको छु। यो चाहिँ यस्तो चिज लिएर आएको छु मैले, यो ज्यान मार्ने चिज हो है, यो कडा हो यो चिज। अनि यहाँ डाइट पनि ल्याएको छु मैले। यसलाई चाहिँ योसँग खाँदाखेरि चाहिँ एकदम मिठो हुन्छ अरे भन्ने सुनेको छु। अनि त्यही भएर चाहिँ मैले यसलाई लिएर आएँ। र यो अब हामी एकछिन पछाडि बनाएर खान्छौँ। सो त्यही हो, अहिले चाहिँ म अब कोठामा एक्लै बसिरहेको छु। जाँदा त दुईजना गएको थियौँ, आउँदा एक्लै आयो, किनभने बुढीलाई मैले उता बजारमै छोडिदिएर आएको छु, किनभने उसको त्यहाँ थोरै काम परेकोले गर्दाखेरि ऊ बजारतिरै छ र म रुममा, त्यही हो, रुममा बस्न एक्लै एक्लै बस्न एक्लै अल्छी लागिरहेको छ। सो म्यासतिर गएर हाम्रो यहाँ घरबेटी हजुरआमासँग चाहिँ हल्का गफ दिन्छु है त। ओके, पानी पर्न त कमै हुँदैन त यार, झन् परेको परेको सब परेको परेको यो असोज महिनाभरि यस्तै होला जस्तो छ। यो आकाश खुल्यो भने चाहिँ एकछिन माथि गएर चट्टसँगले फिदिम सिदिम चट्ट खिचिदिउँ भनेको होइन, पानी नै रहला जस्तो छैन यार। तनाव हो त यसरी पानी परिराख्यो भने त अनि है बाबा। यहाँ त हाम्रो त अङ्गन सङ्गन सबै हिले भएछ त हौ पानी परेर। हेर्नु त अब यस्तो चिप्लिन्छ यहाँनिर यो हजुरआमा, खतरा चिप्लिन्छ नि। अनि हजुरआमा र म चाहिँ यहाँनिर रमिता हेर्दै बसिरहेको छौँ हजुरआमा है। पानी पऱ्यो, हजुरआमा पनि एक्लै म पनि एक्लै होइन,
अनि रमिता हो नि, रमिता हेर बस्छ।
रमिता हेर्दै बस्ने। बेला बेला विरक्त लाग्दैन हजुरआमा यसो हेर्दाखेरि एक्लै बस्दाखेरि लाग्छ होइन?
लाग्छ नि यो भित्ताको झारपातहरू जाँगर हात नै हात खुट्टा लागे यस्तो राख्ने थिइनँ भने
जाँगर चल्यो भने त जाँगर चल्छ, हातखुट्टा लाग्दैन होइन। तपाईँ त हातखुट्टा अलि लाग्नु भने त यो भित्ताको झार सबै नाङ्गै बनाउनु हुन्थ्यो होला है उखेलेर टाक्टु उपर परको यो फुलहरू गोडेर होइन चटक्कै बनाउनु हुन्थ्यो होला नि।
बनाउँछु नि। अस्ति त्यो अनि बनाउँछ नि, के गर्नु हौ, अब दिन गयो ओह्रालो लाग्यो।
अब मनले गरौँ भन्छ, हात खुट्टाले सक्दैन होइन। कति वर्ष पुग्नु भयो अहिले?
मेरो नागरिकता चाहिँ 94 साले छ।
94 साले। 94 साले भने चाहिँ कति वर्ष पुग्छ हौ अहिले?
खोइ के थाहा हौ मलाई, म मान्छे चाहिँ 97 साले हो।
ए 97 साले हो भनेपछि अब
भदौमादेखि त
तपाईँको त पुरै बसेर खाने उमेर आइसकेछ होइन,
होइन, अस्ति भदौदेखि त यता त उमेर गइसक्यो।
गइसक्यो होइन। पानी परेको परेकै छ, बाहिर हिँड्नु पनि तपाईँलाई त हिँड्नु पनि गाह्रो हुन्छ होइन बाहिर हिँड्नु?
यहाँ त हिँड्नै गाह्रो होइन, हिजो रातिदेखि रिङ्गटा लागेर उठ्नै सक्दिनँ।
हिजोदेखि गाह्रो छ नि त होइन। अब उकालो हिँड्नुपर्छ, ओह्रालो झर्नुपर्छ, तल माथि गर्नुपर्छ,
हो नि,
बुढाबुढी भएपछि गाह्रो, बाहिर हिँड्नु पनि सकिँदैन होइन,
चिप्लो नहुँदा त गाईको थलासम्म त पुग्थ्यो नि, अब चिप्लो छ।
चिप्लो भएर। न त गाईको थलासम्म कहिलेकाहीँ त यसो बिस्तारै जानुहुन्छ पानी रहेको बेला।
पानी नपरेको बेला गाईको थला त जान्छु।
हेर्नु न त्यहाँ माथितिर पुरै कुहिरो लागेर है कालै कालो आउँछ, कतिखेर आकाश खोलिन्छ को नि अब।
धेरै अँध्यारो आउँदै पर्छ यता।
हेर्नु त पुरै कालो पो आउँदैछ नि सबै।
हो नि,
त्यो चाहिँ हाम्रो काठको भेनियर मिल है। ल आमामामा, ल हेर्नु त त्यहाँ उयसमा भँगेराहरू दुईजना
ए 50 60 100वटा आउँछ।
जोडी, वल्लो छेउ र पल्लो छेउ। ल ए टन्नै पो रहेछ त त्यहाँनिर है हजुरआमा। ऊ पर आमामा, लु त्यहाँ त जोडी भएछ दुइटा त, अर्को उडी हिँड्दैछ मुनतिर। यसो हल्का पानी रहन्छ र बाहिर फेरि यसो घुम्न जाउँ भनेको आज यत्तिकै गयो। पानी रोकिने सुरसारै छैन। पानी अब यो महिनाभरि चाहिँ पानी पर्ला नै जस्तो छ कि, किनभने हेर्नु त ननस्टप दिएको दिएकै छ नि हौ पानी त बाबा। सो गाइस त्यही हो, अब आज पानी झरीले गर्दाखेरि त्यति धेरै भ्लगहरू बनाउन पाइएन, सो माफ गर्नु होला। एन्ड नेक्स्ट टाइम फेरि योभन्दा अलिक अझै राम्रो भ्लग लिएर आउँला। सो त्यति बेलासम्मको लागि मेरो च्यानललाई चाहिँ सकेसम्म लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गरिदिनु होला है, किनभनेदेखि अब भ्लगहरू बनाइन्छ, भिडियो बनाइन्छ, तर सब्सक्राइबर अहिलेसम्म 1000 सब्सक्राइबर पनि बनाउन सकेको छैन। सो त्यही हो, अलिकति कन्टेन्ट राम्रो नभएर होला, अनि त्यही माथि युट्युबमा त्यति धेरै म अपडेट हुँदिनँ, सो त्यही भएर पनि हो। तर केही छैन, गर्दै जान्छु अब जहाँसम्म एक दिन सफल होला। सो त्यति बेला तपाईँहरूको हातमा छ सपोर्ट गर्ने नगर्ने, सो सक्दो सपोर्ट गर्नु होला। ओके, आजको लागि चाहिँ यति नै भन्दै म मेरो ब्लगबाट बिदा हुन चाहन्छु। Okay, bye bye.